हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो सब ब्लगमा है। आज चाहिँ म कलेज जाँदैछु। तपाईँहरूलाई नभनिकन म चाहिँ भिडियो हातबारी आयो, हातबारी आएर अब कलेज जाँदैछु आज पहिलो दिन। सो हेर्न नभुल्नु होला साथीहरू। मैले चाहिँ इन्फर्म गरिनँ तपाईँहरूलाई यताउता होइन, त्यस्तै भयो टक्कसँगले कामले गर्दाखेरि है। अनि हतार त्यस्तै भयो क्या। अनि जाँदा जाँदै म चाहिँ हेर्नु न साथीहरू, भ्यू क्या दामी छ। हिजो मेरो साथीहरू यस्तो हरी बिजोग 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 हरी बिजोग भएको हो नि, आएर रुम सुम मिलाउनु पनि रुमको हालत छ त्यस्तै है। अनि रुम त हेरि नसक्नु थियो क्या साथीहरू, आमामाम। अनि म चाहिँ रुम सुम मिलाएँ। अनि आज चाहिँ यसरी कलेज जाँदैछु साथी। हेर्ने बित्तिकै एउटा कुरा के साथीहरू, हाम्रो चाहिँ बोर्ड चेन्ज भएछ, बोर्ड होइन गेट चेन्ज भएछ। अनि यस्तो खुसी लाग्यो क्या, अलिक पुरानो थियो पहिला चाहिँ, अहिले चाहिँ चेन्ज भएर नयाँ आएछ। फाइनल साथीहरू, अहिले चाहिँ म कलेज आइपुगेँ है। कलेजको मेन गेट is here and entry भइरहेको छ साथीहरू। अनि म चाहिँ जाँदैछु कलेजमा चाहिँ खासै विद्यार्थीहरू आउनु भएको छैन। हेलो हेलो प्रितम, के छ? हेलो गाइज, कोही छैन त अनि साथीहरू त? फाइनली आइपुगेँ साथीहरू म चाहिँ क्लासमा है। बल्ल बल्ल झन्डै क्लास नै दिँदैन यार। कलेजमा त कोही स्टुडेन्ट नै खासै छैन क्या, यता फर्स्ट इयर पनि छैन। अनि हामी चाहिँ आउने बित्तिकै मेजरतिर लाग्यो साथीहरू। अनि मैले त्यो अघि पर्खिँदा पर्खिँदा गरेर नआएको साथीहरू चाहिँ उनीहरू नै हो साथीहरू। अहिले चाहिँ एक घन्टापछि आएको छ। अनि हामी चाहिँ जाँदैछौँ मेजरतिर। गाइस, हामी चाहिँ हाम्रो मेजर क्लास भएतिर लागिरहेको छौँ। कोही छैन क्या, यहाँ पनि कोही छैन। अझ खोल्ने काम सुरु भइरहेको छ यता चाहिँ। म्यामहरू चाहिँ तिज लागेर होला रातो साडी लगाएर आइरहनु भएको छ। अनि हाम्रो दुईवटा साथीहरू छ यता। तिज लागेकै हो त हाम्रो म्यामहरूलाई। यस्तो लग अफ लग एन्टी लग कसले पढ्छ साथीहरू, कसले पढ्छ? हामीले पढ्छौँ। टाउको दुखायो होइन त हिसाबले? दुख्दैन? यस्तो भयो साथीहरू, यो हिसाब यो हिसाब यो हिसाब यो हिसाब गरेर गरिखान सकिँदैन साथीहरू। हामीले चाहिँ अहिलेको लागि चाहिँ बुझ्यौँ साथीहरू, तर घरमा गएर भोलि खान्छ होला सायद। कलेजमा चाहिँ साथीहरू फीको बारेमा डिस्कस हुँदैछ, यत्रो हल्ला छ नि, यत्रो हल्ला छ नि मान्छेहरूको, आमामामामा। फीको बारेमा कुरा हुँदैछ क्या यहाँ चाहिँ। बुझेन क्या साथीहरू, कलेज क्लासमा कुरा भएकोले नि हामी चाहिँ के कति हो त शुल्क भनेर चाहिँ हेर्न जाँदैछौँ। मेरो चाहिँ बुक पनि रिन्यू गर्नुपर्ने छ हो साथीहरू। अनि कति धेरै फाइन लागिसक्यो क्या, अनि रिन्यू गर्ने गर्न जाँदैछ। फीको बारेमा बुझ्न पनि जाँदैछौँ हामी चाहिँ। जाँदैछौँ साथीहरू, हामी चाहिँ जाँदैछ।
त्यो हुन्छ नि होइन, त्यो अगाडि तिरेको
होइन,
सर हुनुहुन्छ यता।
टोटल फी चाहिँ कति हो भन्नु त तपाईँ?
टोटल चाहिँ कति हो सर? हाम्रो सर
नेपाली
अनि यो नेपालीको फ्याकल्टी वाइज त छुट्टै हो।
हुनुहुन्छ। इङ्ग्लिसको चाहिँ
सर इङ्ग्लिसको चाहिँ कति हो?
प्र्याक्टिकल हुन्छ नि त तिमीहरूको।
सबैजना यसकै लागि बुझ्न आउनु भएको छ।
होइन, हामी नेपालीकोहरूलाई अनि अरू नेपालीहरूकै 18,000 चाहिँ कसरी भयो त? म पनि नेपालीकै मान्छे हो।
अब एकछिन हेर्दैन हुन्छ एकछिन न।
एकछिन
हेर्नु
एकछिन न,
ए, नेपालीमै हो।
तर मन राई
तर तारा मन कि तारा बहादुर।
पैसा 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 छैन साथीहरू, फी तिर्नु पर्ने हो फी।
होइन, पहिला चेन्ज गरेको नि त नि रजिस्ट्रेसन फर्म भर्दाखेरि।
यहाँ भन्नु पऱ्यो नि त मलाई अनि।
हो नेपाली हो
कसरी
इङ्ग्लिस।
मैले
भइरहेको छ साथीहरू?
अनि
अब भयो नि सर, मेरो
भइहाल्यो त नि, यहाँ बनाइदिइहाल्नु।
के आइपरेछ त, नसक्नुको
नेपाली हो, कन्फर्म हो।
कन्फर्म
फर्म भरेर पनि एउटा इक्जाम।
गाह्रो छ नि साथीहरू, पैसा छैन। सर मेरो कति छ हेरिदिनु न।
अरू कसैले
हो पुष्पा तामाङ होइन सर, पुष्पा तामाङ
नाम भन्नु पऱ्यो।
पुष्पा तामाङ अरे ब्लगमा।
हो, पुष्पा तामाङ, पुष्पा तामाङ है तारा। उसको चाहिँ भइसक्यो, हाम्रो चाहिँ भएको छैन।
सँगै जानुपर्छ चुप्ला।
फाइनल साथीहरू नै मेरो चाहिँ 5000 मात्रै तिर्न रहेछ। सो ह्याप्पी। मेरो चाहिँ 5000 मैले पहिल्यै धेरै तिरिसकेँ साथीहरू, त्यही भएर अब चाहिँ बाँकी छ साथीहरू। ओके सर, धन्यवाद हेरिदिनु भयो। अनि एकदम सरको नि, ओ सर यो तपाईँको के आएछ हौ? ए यसो त लादिनँ है म त सर, लादिनँ, काम लाग्छ ल लगेँ सर। ओइ ओइ पर्ख न, बुक रिन्यू गर्नु जाऊँ न। ओहो म पनि पो रहेछु त, म पनि छु है त्यहाँ वल्लो छेउमा। हेर्नु होला साथीहरू, म चाहिँ त्यहाँनिर छु। म कति हजारमा पऱ्यौ?
14,153।
ओहो
14,100।
तारा भन न हौ, के छ तारे?
ल ठिक छ। तिमी कतिमा पऱ्यौ तारा? कतिमा पऱ्यौ?
के हो कतिमा?
कति रुपियाँ छ तिर्नु?
के गर्नु यो क्या?
अँ हामी हो है।
बुझ्न नआउने।
ओइ नाना नआऊ तिमी, जानु जानु। साथीहरू हामी चाहिँ लाइब्रेरी जाँदैछौँ। सर नमस्कार, ठिक छ sir.
के छ?
Library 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 library.
Sorry, मैले नचिने, चिन्न सकिनँ को हो।
चुप चुप सर हुनुहुन्छ क्या। May I come in sir? Amazing library.
Wow, nice nice. ए, म नाचिदिएका।
चुप
आइडी चाहियो।
ओ लाइब्रेरी चाहिँ चेन्ज भएछ साथीहरू हाम्रो चाहिँ।
हुँदैन, म मान्दिनँ।
सर मेरो बुक रिन्यू गरिदिनु होला।
बस्नु मात्रै हो।
म पुष्पा तामाङ कि पुष्पा गुरुङ हो दीक्षा?
पुष्पा तामाङ हो थिइस् आज गुरुङ भइस 30 रुपियाँ काट। अब यहाँ
सरले मलाई पुष्पा गुरुङ बनाइदिनु भएछ नि। अब चाहिँ मेरो यहाँनिर बिल के के काट्नुपर्ने हुन्छ साथीहरू।
गुरुङ पऱ्यो।
गुरुङ पो भएछु म त। कोही त हुनुहुन्न बाफ रे बाफ। I think सरहरू लन्च गर्न जानुभयो होला।
लु जाउँ मोबाइल भरे काट्नु।
बाई। कहिले भयो छुट्टी?
हाम्रो छुट्टी भयो।
हामी भर्खर कलेज आउँदैछौँ, तिमीहरू चाहिँ
आइफोन किने चाहिँ आइफोन होला दुई चार दिन भ्लग गर्दैमा म पनि सुरु गर्छु।
हेर न। ल बनाऊ बनाऊ। हस् मेरो ब्याग लिँदैछ।
मेरो च्यानल सब्सक्राइब गरिस्?
तेरो यो छ उसको पनि साथीहरू युट्युब च्यानल गएर साथीहरू ओके सब्सक्राइब गरिदिनु होला है बिन्ता पोखरेल।
बिन्दा पोखरेल। तर भिडियो छैन, अब बिस्तारै हाल्ने छु। गरिराख्नु। म यति राम्रो राम्रो भिडियो ल्याउने छु कि अब बिस्तारै हुँदैछ।
हस् हस् हजुर यस। अनि मैले चाहिँ यहाँ ब्याग बोकेर झुन्ड्याएर गइरहेको छु। अब कहाँ लाउने? ओइ खोल्दैन यहीँनिर। सिज खोलिङ। My bag is very फोहोर साथीहरू, जस्ताको तस्तै बोकेर आएको साथीहरू। Thank you Binta Pokharelji. So हामी चाहिँ घर गएको साथीहरू पुरै पढाइ भएन है आज म कलेज आएको दिन है।
हो सही हो, नभए एउटा मैले कति पुरै पढाइ हुन्छ, छिटो आइज छिटो आइज भनेर भनेको।
हो उसले चाहिँ मलाई इन्करेज गरिरहेको थियो कि छिटो कलेज आऊ छिटो कलेज आऊ, के आऊ भन्थ्यो अरे, मलाई आइज भनेको थियो र ढिलो आएको। अलिक सम्मान गरेर बोलेको भए पो कलेज पनि छिटो आउने यार।
आऊ भनेको, तर म आइज आइज त अन्ताले भनेर हौ त्यस्तो भन्ने बानी भएको।
त्यसले हामीलाई बानी बनाएको नि।
आइज
हो ओइ आज एउटा कुरा कि अब म त मेरो नाम के हो एकपल्ट भन्दै त तैँले पुरै।
भन्छ नि पुष्पा तामाङ।
हो मेरो लाइब्रेरीमा पुष्पा गुरुङ रहेछ होइन, अनि बिल काट्नु पऱ्यो क्या 30 रुपियाँको, त्यसले गर्दाखेरि सरले त पुष्पा गुरुङ पो बनाइदिइराख्नु भएको रहेछ।
हो मेरो पनि राई भइरहेको
हेलो के छ, कलेज आएको हो? पढाइ हुँदैछ? ए सबिना
भन्छ। लाइसेन्सको पनि पर्ने छ होइन, त्यता पनि
हाम्रो फर्म पनि खुल्यो अनि आयो।
हाम्रो फर्म पनि खुल्यो, बोर्ड इक्जाम पनि आयो। अब म भ्लग बनाएर एडिट गर्नु कि किताब पढेर एडिट गर्नु भन्ने कुरो छ यहाँ होइन।
हो बिस्तारै गर्नुपर्छ सबै थोक।
बिस्तारै बिस्तारै हुन्छ।
यो भ्लग बनाउनु पनि गाह्रो नि साथीहरू, एडिट गर्दाखेरि दिनै जान्छ यार, भात खानु पाउँदैन, तिउन खानु पाउँदैन।
हो पुष्पाको टिकटकमा चाहिँ लाइक आउँदैछ अलिक, त्यता पनि जानु पर्यो।
मेरो टिकटक भर्खर भर्खरै अलिकति प्रोग्रेस हुँदैछ साथीहरू। मेरो टिकटक खासै म तर भन्दिनँ कि म मेरो टिकटकको बारेमा चाहिँ मान्छेहरूलाई खासै
यता पनि आउनु पर्यो। टिकटक, फेसबुक, इन्स्टा पुष्पा टिकटक चलाउँदैनौ नि?
केही छैन मेरो।
छ।
म टिकटक चलाउँछु तर त्यो टिकटकमा खासै ध्यान जाँदैन मेरो।
उसलाई बोलेर गीत के भन्छ कण्ठ हुँदैन र।
हेलो साथीहरू, पुष्पाको ब्लगमा welcome छ है। अनि मेरो
उसले welcome गर्नु भने आफै welcome हुन्छ, त्यस्तै छ।
आफ्नो साथी यतिको आफै welcome त हुनु पऱ्यो नि त।
अनि सबैले कि वाच गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला।
ल बाई बाई, हामी त यता जाने हो, बाई बाई।
हस् बाई। यता पो हो फेरि आजदेखि त। ल ओके बाई गाइज। अनि हाम्रो यता दुईटा म जोडी हुनुहुन्छ। हेलो किन रिसाएको हौ? फुल्लिरहेछ। यो गरिब मान्छेसँग पैसा कसरी हुन्छ हौ? गरिब मान्छे
लिएर आइज भनेर त पैसा नलिएको आज खाजा खुवाउँछ होला भनेको त भोकै।
किन ल्याउनु मैले पैसा? साले मेरो फी तिर्दैन, म तँलाई खाजा खुवाइदिन्छु। ल एक हप्ता त डेली खुवाइदिन्छु मेरो फी तिर्दै।
ए हो,
तर यसले त के के खानु, मलाई नै घाटा नचलाउ, जम्मा फी तिर्नु छ 5000, यसले त 10,000को।
यसले खाजा खुवाउँछु भनेर त पैसा ल्याउँछ कि भनेको त भोकै हिँडाएर नि किन रिसाइस अरे?
ऐ डेरीका यति धनी साथीहरूसँग हुँदा हुँदै मसँग किन पैसा हुनु पऱ्यो साथीहरू, किन है? यता जाँदै हुन्छ हाम्रो दर्शक महानुभावहरू, नबोलाइकन बाटो चाहिँ एउटै हो। बिहान पनि पर्खिँदा पर्खिँदा अहिले मलाई आफै छोड्छ। अझै केटी बिस्तारै बिस्तारै आइस, छिटो आइज नि त।
पर्खिन
साथीहरू एक्लै गोइङ टु एक्लै है, इन the road गाडी गइरहेछ। नसम्झेपछि यिनीहरूले मलाई सम्झे, म पछाडिबाट हेरिरहेको थिएँ तर यो मान्छेहरूले पर्खेन। सो म चाहिँ अब बोल्दिनँ कट्टी।
त्यसो नभन्न, गर्मी भयो। कट्टी भनेकोले गर्मी भयो।
ल ठिक छ,
नरिसाउन ल, त आजै हो नि त आएको कति दिनमा
मलाई बिर्सेको अरे,
बिर्सेछु साँच्चीकै, सरी।
फेरि मैले कहिल्यै हिँड्दैन।
मलाई बिर्सेको अरे यिनीहरूले।
होइन, बिर्सेको होइन कि आज त्यो उयो चाहिँ भयो क्या, मिसअन्डरस्ट्यान्डिङ भयो। Please don't mind,
म के गरौँ
please don't
म हेरिरहेको थिएँ, भिडियो बनाइराखेको थिएँ परबाट। त्यो डाँडातिर हामी चाहिँ फोटो खिच्नलाई तयार छौँ साथीहरू। अनि हामी चाहिँ यसो एक दुई पोज हाल्नु न त भनेर डाँडामा बसिरहेछौँ। भोक भोक लागिरहेछ।
टिफिन टाइममा चाहिँ गफिएरै सक्यो। उहु वाउ, बादलै बादल। छिटो न अरे, उफ पोज दिइसकेको छ साथीहरू। अब त मेरो काम चाहिँ यता छ है साथीहरू। खिच्दिनँ अरे, बुढाबुढी बाजे जस्तो छुट्टा छुट्टै बस्छ। अब मैले कसरी खिच्दिनँ साथीहरू। ल बस है।
किन हाँसेको?
स्टाइल कस्तो सोझो,
साले हाँसेर मरियो। सोझो मान्छे पो हाँस्छ त।
अलिक पोज दिउँ न त नि।
कस्तो
कालो आयो है।
लु खिच्दिनँ मलाई त मरियो हाँसेर।
दुई गर, दुई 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 दुई।
म हाँसेको होइन, उठाएको बेला
अलिक मजाले देऊ न हौ। ए तिम्रो अलिक मिलेन, अलिक फिगर यस्तो फिगरहरू मिलाउनु।
मलाई आउँदैन नि त अनि यस्तो गर्दैन।
लु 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 भयो भयो।
पसिना आइसक्यो अब भ्लग गर्नेको फोटो पोज देऊ न भनेको। सो साथीहरू मेरो चाहिँ भ्याल छ है। म चाहिँ अब रुम आइपुगिसकेको छु। अब ड्रेस चेन्ज गरेर खानपिन बनाएर खानुपर्ने हुन्छ। भोक लागिरहेको तर धेरै I don't know. अब एकछिनमा भेटौँ है त साथीहरू। सो साथीहरू म चाहिँ डेमा चाहिँ यहाँ माथि बजार जाने काम परेर जाँदैछु हो। कस्तो गर्मी रहेछ क्या साथीहरू खाँदबारीमा त। आमामा म त घरमा बसिकन यहाँ बस्नु कस्तो गाह्रो के, अनि गर्मी भइरहेको छ हौ। साथीहरू म छु दाजुसँग। हेलो दाजु, के छ?
ठिक छ,
मेरो भ्लगमा स्वागत छ तपाईँलाई।
धन्यवाद।
दाजु चाहिँ कहाँ जाँदै हुनुहुन्छ नि आज?
म घर जाउँ भनिरहेको छु हो, अल्छी लागिरहेछ, जाउँ कि नजाउँ भनेर।
दाजुले घर जान्छु भन्नुभएको 3 दिन कि 2 दिन भयो साथीहरू। अनि बल्ल दाजुलाई चाहिँ आज साइड जुरेको छ। सो दाजु चाहिँ घर जाँदै हुनुहुन्छ अनि हामी चाहिँ काउन्टरतिर जाँदैछौँ साथीहरू दुईजना भएर। अनि दाजु घरमा कसैले के बोक्नु भयो? यतिको दिन पछाडि जानुभएको छ,
कसैले किनेको छैन, अब बजारतिरै गएर किन्ने हो।
कसैले कस्तो नकिन्नु भएको र पनि? बसाएर अब घर जाने बेला भइसक्यो, बजार भन्नुहुन्छ दाजु पनि। यस्तो हुन्छ घरमा, केही लानुहुन्न क्या, भाइ बहिनी छ घरमा, केही नलानुहुन्न दाजुलाई चाहिँ गाइज होइन।
के हुन्छ त?
म चाहिँ एउटा सामान खोज्दै खोज्दै यहाँ गएको हो साथीहरू, कहीँ पनि पाइएन क्या। अनि यताउता पाइन्छ कि भनेर खोज्दैछु साथीहरू, कहाँ जाँदैछु भने नगरपालिका साइड क्या। अनि पाएँ भने देखाउँछु साथीहरू ल तपाईँहरूलाई के सामान हो भनेर। देख्न सक्नुहुन्छ साथीहरू, मलाई चाहिएको सामान चाहिँ मैले देखिरहेको छु साथीहरू, तर यो कुन पसलको हो I don't know है। यता छ, अब यता जाने कि यता जाने भयो क्या, यो कसको होला? कन्फ्युज गाइज, गएर सोधिदिनु पऱ्यो भनेर म चाहिँ जाँदैछु साथीहरू। यहाँनिर पनि पाइन्छ कि पाइन्न क्या। अनि मैले यहाँ दाइलाई सोधेँ साथीहरू होइन, सामान चाहिँ पाएँ, बट यहाँबाट बोकेर लान सक्छु कि सक्दिनँ। मैले लाने चाहिँ हो साथीहरू, पाइप लानुपर्ने होइन, तर यो केमा लाने क्या, केमा लाने I don't know. So दाइले यहाँ गाडी भरिदिनुहुन्छ होला, त्यसपछि म चाहिँ गाडीमा लाने होला छु साथीहरू। दाइ त्यति 30 मिटर है? ए ल ठिक छ। केमा लाने दाइ? गाडी कतिखेर जान्छ होला नि? यही होला नि तपाईँहरूको गाडी? कतिखेर जान्छ होला नि? काउन्टरसम्म मात्रै हो, काउन्टरसम्म लानुपर्ने छ। अनि म चाहिँ केमा लाने भइरहेको छु साथीहरू। कतिखेर जान्छ दाइ यो गाडी?
त्यो त सोध्नै पर्छ नि त यार।
ए हस् गाइज, सामान हालिसकेको छु साथीहरू। अब चाहिँ लाग्यो साथीहरू। दाइहरू कहाँसम्म जानुहुन्छ दाइ? ए म चाहिँ काउन्टरसम्म गएको साथीहरू। साथीहरू मैले चाहिँ सामान पठाइसकेँ हो। अनि म चाहिँ यहाँ आन्टीकोमा जाँदैछु, किनभने एउटा यहाँ पनि एउटा चिज किन्नु छ। आन्टी आउनु न पसलमा, राम्रो खालको चिम्टी देखाउनु न, जस्तै राम्रो देखाइदिनु आन्टी ल।
कस्तो राम्रो, म कहाँ राम्रो छु हौ।
है त्यतिको तपाईँ बोलेको हुनुहुन्छ नि। हाम्रो आन्टीकोमा चाहिँ राम्रो राम्रो चिम्टी पाइन्छ साथीहरू, चिम्टी चाहियो भने आउनु होला। यहाँनिर अब कुट्नुहुन्छ यहाँ आन्टी पनि। आन्टी यस्तो हुनुहुन्छ। कस्तो आन्टी तपाईँको यहाँ झन् हामी मिलेर भ्लग बनाऊ भनेर झन् तपाईँको भ्लग बनाएको।
नाइ नाइ नबनाऊ, मेरो नबनाऊ, मेरो नबनाऊ।
केही हुँदैन आन्टी, यही हो। म चाहिँ दामी देखाउनु पऱ्यो है आन्टी। This is me. खै म आमामा कत्रो देखिएको। म चाहिँ लागेँ साथीहरू है। अब आज चाहिँ बजार हो क्या फेरि बजार चाहिँ तर खासै लागेको छैन हो। This is खाँदबारी बजार साथीहरू। हौ आन्टी खोर्सानी कसरी हो? माना कसी? सुकेको चाहिँ छैन?
वाउ, हिमाली जडीबुटी रहेछ है साथीहरू यहाँ चाहिँ। आज चाहिँ खासै बजार चाहिँ लागेको रहेन साथीहरू, बजार चाहिँ पातला पातला लागिरहेको रहेछ हो, देख्न सक्नुहुन्छ। म चाहिँ खाँदबारीको टुँडिखेलमा छु अहिले चाहिँ। सो साथीहरू, मैले चाहिँ यहाँ के बोकेको छु भन्दाखेरि तेल र चाउचाउ बोकेर, चाउचाउ चाहिँ किनभने मैले आज स्पेसल दिन पकाउनेवाला छु, सो त्योसँग चाउचाउ नभई हुँदैन क्या मेरो लागि चाहिँ। सो चाउचाउ र तेल बोकेर गइरहेको छु साथीहरू, फर्किसकेको छु मेरो कामहरू सकाएर अहिले चाहिँ है। चाहिँ खाँदबारीमा चाहिँ गर्मी गर्मी रहेछ हो, अनि मैले चाहिँ अलिक चित्तै नबुझ्ने साथीहरू, बेलुका सुत्दा नि गर्मी, उठ्दा नि गर्मी, कलेजमा नि गर्मी, आउँदा नि जाँदा नि गर्मी, बाटो हिँड्दा नि गर्मी, हे भगवान्। अनि चित्तै नबुझ्ने क्या साथीहरू। अब घरमा त अब कस्तो जाडो हुन्थ्यो, कम्बल नओढी ए ओढेर नओढिकन सुत्यो भने जाडो हुन्थ्यो, यहाँ त ओढ्यो भने त गर्मी नै नि साथीहरू। हुन त यो पहाडी सहर त्यस्तो गर्मी त होइन, तर पनि गाउँहरू चाहिँ गर्मी के साथीहरू। घर जाने बाटो चाहिँ यस्तो ओह्रालो छ कि साथीहरू, अनि यहाँ चाहिँ उकालो आउँदाखेरि चाहिँ खुत्रुक्कै खुत्रुक्कै भइन्छ उकालो आउँदाखेरि चाहिँ। यहाँनिर अहिले ओह्रालो जानु त मजै हुन्छ नि। सो म चाहिँ आफ्नो बस्ती आइपुगिसकेको छु साथीहरू। हाम्रो बस्ती चाहिँ कस्तो सुनसान, एकदम कोलाहल चाहिँ नहुने अवस्था, राम्रो छ क्या, त्यही मनपर्छ हाम्रो बस्तीमा चाहिँ। सो साथीहरू, अहिले चाहिँ म रुम आइपुगिसकेको छु हो। अब मेरो चाहिँ के के काम गर्छु साथीहरू, रुमको हालत बेहाल छ है। मैले आएर चाहिँ बल्ल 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 रुमहरू मिलाएँ, तर पनि अझै पनि निकै कामहरू बाँकी छ। I don't know के गर्छु, अहिलेको लागि चाहिँ एकछिन रेस्ट गर्न चाहन्छु है। देख्न सक्नुहुन्छ, आहा, म कहाँ जाँदैछु यस्तो जङ्गलै जङ्गल हुँदै, कहाँ जाँदैछु साथीहरू, कहाँ जाँदैछु? Guess guys, guess me. So guys, म चाहिँ कहाँ जाँदैछु भने अघि देखिहाल्नु भएछ भने जम्बु बोकेर पानी लिन जाँदैछु साथीहरू। रुममा पानी भने एउटै छैन, अनि आज चाहिँ घामसाम पनि पुरै लागिरहेछ क्या। अनि मलाई साथी चाहिँदैन साथीहरू, त्यही भएर एक्लै ब्याग बोकेको छु। ब्यागमा चाहिँ खाली बोतलहरू छ। एन्ड सो गाइस, म चाहिँ पानी लिन जाँदैछु। भन्नुहुन्छ भने साथीहरू, खाँदबारीमा यो पानीको चाहिँ लास्टै दुःख के साथीहरू। घर घरमा खानेपानी हुँदैन, घर घरमा हुँदैन साथीहरू। पानी लिनलाई चाहिँ यसरी घरहरूभन्दा टाढा ठाउँमा, ठाउँ ठाउँमा कुवा हुन्छ, अनि त्यही कुवाहरूमा लिन जानुपर्छ क्या सबै मान्छेहरू। पहिला पहिलाको जमानामा जस्तो क्या साथीहरू, मान्छेहरू आमा बुवाहरू कुलोमा ए कुवामा लिन जानुहुन्थ्यो अरे पानी, त्यस्तै हुन्छ क्या हाम्रो पनि एक एक ठाउँ हुन्छ हो, त्यो चोक चोकमा हुन्छ क्या खानेपानीको धारा हुन्छ, अनि त्यहाँनिर लिन जानुपर्छ। नुहाउनु पनि त्यहीँ पो त साथीहरू, के भन्नुहुन्छ के भन्नुहुन्छ, सार्वजनिक रूपमा नुहाउनुपर्छ। र अलि हाई लेभलको मान्छेहरूले बाहिरबाट जारबाट लिएर खान्छन्, अनि अब यसरी रुममा बस्ने, अनि हामी जस्तो मान्छेहरूले चाहिँ यसरी लिन गएर खाने हो साथीहरू। 2 महिना होला, 2 महिना फुल्ली भइसकेको छ धारामा नआएको। सो गाइस, म चाहिँ धारामा आइपुगेको छु, यस्तो छ धारा है। आहा, के दामी रहेछ साथीहरू, वा हो दामी दामी, हेर्नु न। धाराको मलले हुन त अब यो धाराको मलले पनि होला साथीहरू, क्या दामी धान रहेछ। सो साथीहरू, तपाईँहरूलाई यहाँको भ्यू देखाउँछु, तर बाटो चाहिँ अलिक जङ्गल रहेछ हो। मैले ब्याग पनि नबिसाइकन यहाँनिर भ्यू हेर्न आइरहेको छु। यस्तो छ साथीहरू, वाउ क्या दामी रहेछ क्या। हरियो यो तल चाहिँ फेरि स्कुलहरू बस्तीहरू छ है साथीहरू, यो अलिकति देख्न सक्नुहुन्छ, यो स्कुलहरू हो। ऊपर चाहिँ को मान्छे मतनमा बसेर गेम मतलब फोन चलाइरहेको छ कि साथीहरू। म त हेर्नु पनि कस्तो लाग्यो, किनभने यता हेरिरहेको छ त्यो मान्छेले। त्यो मतनमा चाहिँ मान्छे छ कि साथीहरू, त्यो मतनमा चाहिँ मान्छे छ, धेरै देखाउनु पनि हुँदैन क्या साथीहरू। साथीहरू भरे के भन्न सक्छ त्यो मान्छेले है। म जङ्गलमा आएको छु, यस्तो बाँसघारीको जङ्गलमा है, मलाई यस्तो लुटपाट गऱ्यो भने मान्छेहरूले के गर्नु म हो। यसो सुन ए छैन रहेछ सुन आज। पानी चाहिँ मिठो छ साथीहरू, पानी चाहिँ एकदम मिठो छ क्या। सो आहा, जम्बु बोकेको छु खाली, मेरो ब्यागमा अटेको, अनि मैले बोक्न सक्ने भनेको चाहिँ यति हो साथीहरू। त्यही भएर अब यसले मलाई कति दिन पुग्छ होला, एक हप्ता त क्रस भइहाल्छ है। म त्यस्तो धेरै पानी खान्न कि खानुपर्छ भन्ने थाहा छ, तर म खान्न खासै। जस्तो म चाहिँ अब सबै कुरा सकिसकेँ। मेरो ब्याग भोलि केही भइहाल्यो भने कसले जिम्मा लिने हो? अब यो तिनवटा उब्रियो, अब यो के गर्ने साथीहरू? अघि त अटिरहेको थिएँ क्या। मेरो ब्याग कसले जिम्मा लिइदिने साथीहरू? ए पानी लिएर आइपुगिसकेँ म चाहिँ रुम है। बाटोमा भिडियो बनाउन अलिक गाह्रो गाह्रो भयो, त्यही भएर मैले चाहिँ बनाइनँ, किनभने मेरो हातमा दुइटा जम्बु थियो अनि एउटा ब्याग पनि थियो साथीहरू है। अनि मेरो पानी छ यहाँ, मेरो पानी दाजु चाहिँ यता हुनुहुन्छ। यहीले गर्दा मैले भिडियो बनाउनु नपाएको क्या।
देख्न सक्नुहुन्छ कस्तो मिठो छ क्या पानी चाहिँ। यस्तो छ, मैले जम्बुहरू चाहिँ यसरी राखेको छु। साथीहरू, अब म चाहिँ I think आजको लागि यति नै होला, केही गर्दिनँ। त्यही भएर जाँदा जाँदै आजको लागि यति नै साथीहरू। Thank you for watching, bye.